यहाँहरूले हेर्दै हुनुहुन्छ निजगढ टिभी। यहाँहरूलाई निजगढ टिभीमा स्वागत छ। विगत केही दिन अगाडिदेखिबाट हामीले निजगढ नगरपालिका वडा नम्बर 12 साल बिसौनी निवासी मुटु रोग पीडित 9 वर्षीय बालिका ममता वाइबालाई हामीले केही सहयोग गर्दै आइरहेका थियौँ। हामीले भन्दा पनि युथ अफ निजगढले पहिलोचोटि उहाँलाई नगद 10,001 रुपियाँ आर्थिक सहयोग गरेको थियो। त्यसै सिलसिलामा रहेर हामीले त्यो कार्यक्रम युथ अफ निजगढले सहयोग गरेको त्यो भिडियो हामीले निजगढ टिभीको मार्फत हालेका थियौँ र केही समय अगाडि कतार निवासी सरोज रिजालले पनि केही आर्थिक सहयोग हामीलाई प्रदान गर्नुभएको थियो। हामीले त्यो भिडियो पनि यहाँहरूमा हालिसकेका छौँ। आज पनि हामी कतारबाट लगायत अन्य ठाउँहरूबाट उपलब्ध भएको केही नगद पैसाहरू हामी मुटुरोग पीडित ममतालाई हस्तान्तरण गर्नको लागि जाँदैछौँ। यति बेला हामी ठ्याक्कै निजगढको तामागढीबाट रतनपुर जाने बाटोमा प्रवेश गरेका छौँ। गत महिना हामीले निजगढ नगरपालिका वडा नम्बर 12 साल बिसौनी निवासी मुटुरोग पीडित 9 वर्षीय बालिका ममता वाइबालाई युथ अफ निजगढले 10,001 रुपियाँ सहयोग गरेको भिडियो प्रसारण गरेका थियौँ। सो भिडियो हेरेपछि देश तथा विदेशमा रहनुभएका विभिन्न व्यक्तित्वहरूले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। निजगढ 8 निवासी सरोज रिजालले कतारबाट पनि यसभन्दा पहिला आर्थिक सहयोग गरिसक्नु भएको छ। सरोजले उपलब्ध गराउनु भएको रकम हामीले ममताको घरमै पुगेर ममताको बुबालाई हस्तान्तरण गरेका थियौँ। आज पनि ममताको लागि देश तथा विदेशमा रहनुभएका विभिन्न व्यक्तित्वहरूबाट आर्थिक रकम सहयोग जुटेको छ। सोही रकम ममताको बुबालाई हस्तान्तरण गर्न हामी ममताको घर साल बिसौनी जाँदैछौँ। काठमाडौँ निवासी हरिगोपाल श्रेष्ठ निजगढ 8का युवक लामा हाल वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरियामा हुनुहुन्छ र निजगढकै सानु लामा उहाँ पनि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्छ। उहाँहरूले नै पठाउनु भएको केही रकम लिएर हामी ममताको घरमा हस्तान्तरणको लागि जाँदैछौँ। रकम हस्तान्तरण गर्नको लागि गइरहेको भिडियो आज हामीले प्रसारण गर्दैछौँ। निजगढ 8 घर भई हाल कोरियामा रोजगारी गर्ने युवक तमाङले नगद 21,338 रुपैयाँ मुटुरोगी ममतालाई सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसैगरी निजगढ 8 निवासी हाल कतारमा वैदेशिक रोजगारको सिलसिलामा रहनुभएका सानो तमाङले पनि 16,175 रुपैयाँ सहयोग गर्नुभएको छ। यसैगरी काठमाडौँ निवासी हरिगोपाल श्रेष्ठले 5,005 रुपैयाँ सहयोग गर्नुभएको छ। काठमाडौँ, कोरिया र कतारबाट प्राप्त भएको 43,000 चान्चुन रकम निजगढ टिभीको टिम ममताको घरमै पुगेर ममताको बुबा सोमबहादुर वाइबालाई हस्तान्तरण गरिएको तपाई हेर्न सक्नुहुनेछ। मुटुरोग पीडित ममता वाइबाको घरमा यति बेला हामी आइपुगेका छौँ। ठ्याक्कै हामी निजगढ टिभीका परिवार, त्यसपछि युथ अफ निजगढका उपाध्यक्ष सागर दाई पनि हामी समक्ष हुनुहुन्छ। सबैभन्दा पहिला ममतालाई युथ अफ निजगढले नै आर्थिक सहयोग गरेको थियो। त्यसै क्रमलाई जारी राख्दै देश विदेशमा रहनुभएका दाजुभाइहरूले, दिदीबहिनीहरूले पनि हामीलाई के आर्थिक सहयोग गरिरहनु भएको छ। हामी यति बेला ममताको घरमा आइपुगिसकेका छौँ। युथ अफ निजगढले ममतालाई आर्थिक सहयोग गरिरहँदाको भिडियो हामीले युथ अफ निजगढले आर्थिक सहयोग गरिरहेको भिडियो निजगढ टिभीले प्रसारण गरिसके पश्चात देश विदेशबाट सहयोग गर्ने क्रम जारी नै छ। सबैभन्दा पहिला मैले अघि पनि भने युथ अफ निजगढले नै ममतालाई आर्थिक सहयोग गरेको थियो। यति बेला हामी समक्ष युथ अफ निजगढका उपाध्यक्ष सागर दाई हुनुहुन्छ। सागर दाई, सबैभन्दा पहिला सुरु यहाँहरूले नै ममतालाई आर्थिक सहयोग गर्नुभएको थियो। यो भिडियो निजगढ टिभीले हालेपछि नै विभिन्न ठाउँबाट आर्थिक सहयोग पनि आइरहेको छ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, गौरव लागिरहेछ। काम गरेको जुन काम हामीले गरेको छौँ त्यसमा हामी एकदमै सन्तुष्ट, आत्मसन्तुष्टि भएको महसुस गरेका छौँ।
त्यतिखेर यहाँहरूले 10,001 रुपियाँ सहयोग गर्नुभएको थियो होइन? अब अहिले पनि यहाँ सहयोग गर्ने हामी आएका छौँ। कहाँ कहाँबाट सहयोग आइरहेको छ, सहयोगको क्रम जारी छ कि कस्तो छ त्यो बताइदिनुहोस् न।
सहयोगको जारी एकदमै छ। सर्वप्रथम त हाम्रो यो टिभी, हाम्रो यो निजगढ टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सहकार्य गरेर युथ अफ निजगढले मात्र गर्न सकिँदैन, उहाँहरूले पनि अब यो भिजुअल देखाएर, उहाँहरूले पनि हाम्रो साथ दिएर सहकार्य गरेर हामीलाई जुन हामीले जे कार्यक्रम गर्न खोजेका थियौँ त्यसमा उहाँले सपोर्ट गर्नुभयो र यो निजगढ टिभी मार्फत हामीले दिएका थियौँ, फेसबुकमा हालेका थियौँ र त्यो भिडियो हेरेर हाम्रा साथीभाइहरू, निजगढमा बसेका साथीभाइहरूले अमेरिकाबाट, अफगानिस्तानबाट, कतारबाट, दुबईबाट फोन व्यापक रूपले आएको छ।
साथसाथै अहिले चाहिँ तपाईँको कतारबाट चाहिँ खातामा पनि हालिसकेको छ। यो रकम पनि हालेको रकम मैले लिएर आएको छु। कतारबाट चाहिँ तपाईँको लाल ध्वज लामा भन्छन् होइन, नागरिकता अनुसार लाल ध्वज लामा, तर उहाँको नाम चाहिँ हामीले चिन्ने नाम चाहिँ सानु लामा, निजगढ वार्ड नम्बर 8 निवासी, बजारमा घर हुनुहुन्छ उहाँको। उहाँले दिनुभएको रकम मैले लिएर आएको छु। अहिले एकछिनमा हामी बाँडौँला नि।
ममताको लागि उसको मुटुमा समस्या भएको लगभग 9-10 महिना भइसकेको छ। कति धेरै पैसाहरू खर्च गर्दा पनि उहाँलाई निको नभएको र अब भने लगभग 3-4 लाख रुपैयाँ खर्च गर्यो भने उहाँको मुटु अपरेसन हुन्छ र बाँच्ने डाक्टरहरूले बताउनु भएको छ। ममता बाँच्न चाहन्छन् र हामी पनि बचाउन चाहन्छौँ। हाम्रो सानो सहयोगले पनि उसको जीवन बाँच्छ भनेर नै हामीले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई केही आर्थिक सहयोग गर्नको लागि आह्वान गरेका थियौँ। निजगढ टिभीले भिडियो पनि प्रसारण गरेको थियो। त्यही भिडियो हेरेर हामीले फेसबुकमा पनि सेयर गरेका थियौँ। त्यही फेसबुकमा त्यो भिडियो सेयर गरेको भिडियो हेरेर पनि सहयोगहरू प्राप्त भएको छ। यति बेला निजगढ टिभीका प्रकाश श्रेष्ठ हामी समक्ष हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। हामीले जुन भिडियो हालेका थियौँ, युट्युबमा पनि हामीले हालेका थियौँ, त्यो भिडियोहरू मान्छेले हेरेर आर्थिक सहयोग गर्ने क्रम जारी छ। अहिलेसम्म कहाँ कहाँबाट कति कति सहयोग आएको छ त्यसको बारेमा बताइदिनुहोस् न।
जुन भिडियो हामीले निजगढ टिभीबाट जुन हामीले अपलोड गऱ्यौँ त्यो हेरेर हामीलाई विभिन्न ठाउँबाट हामीलाई सोधपुछ पनि भइरहेछ र अहिले तत्कालको लागि हामीलाई काठमाडौँबाट हरिगोपाल श्रेष्ठज्यूले 5005 रुपियाँ उहाँले पठाउनु भएको छ। र त्यसै गरी निजगढ 8बाट हामीलाई युवक तामाङ भाइले कोरियाबाट हामीलाई 21,000 समथिङ पैसा चाहिँ पठाउनु भएको छ। हामीलाई यो जुन हामीले समाजसेवा गरिरहेछौँ, एउटा ममता वाईबालाई जुन हामीले बचाउने अभियानमा लागिरहेछौँ, यसमा लाग्दाखेरि हामीलाई जुन सहयोग प्राप्त भइरहेछ, हामीलाई हाम्रो मित्रहरू, हाम्रो भाइहरू जुन बाहिर बसिरहनु भएको छ उहाँबाट जुन सहयोग प्राप्त भइरहेछ हामीलाई एकदमै खुसी लागिरहेछ। हामी पनि एकदम स्वच्छ मनले र हामी एकदम भनौँ न निजगढदेखि हामी आइरहेछौँ। यहाँ डाँडा काँडा जुन ठाउँमा ममताको घर छ त्यो ठाउँ चाहिँ हामी अलि डाँडामै पर्छ र हामी हिँड्नु पनि पर्छ केही समय चाहिँ, र त्यसैले गर्दाखेरि हामीले त्यो स्वच्छ भावनाले गर्दाखेरि यहाँ आएर सहयोग गरिरहेछौँ र हाम्रो उद्देश्य भनेको ममताले उपचार पाउनुपर्छ र ममता बाँच्नुपर्छ।
मुटुरोग पीडित ममता यति बेला हामी समक्ष हुनुहुन्छ। उहाँको उपचारको लागि हामीलाई प्राप्त भएको आर्थिक सहयोग नगद हामीले यति बेला ममतालाई हस्तान्तरण गर्न गइरहेका छौँ। कोरियाबाट युवक तामाङ उहाँले 21,000 चान्चुन सहयोग गर्नुभएको छ। यसै गरी नेपालकै काठमाडौँबाट हरिगोपाल श्रेष्ठले 5,005 रुपियाँ सहयोग गर्नुभएको छ र कतार निवासी सानु लामाले उहाँले 15,000 चान्चुन हामीलाई पैसा सहयोग गर्नुभएको छ। त्यही नगद रुपियाँ आज हामी सानु तामाङले 16,175 रुपियाँ सहयोग गर्नुभएको छ कतारबाट। त्यही नगद यति बेला हामीले ममताको बुबा सोम बहादुर लामालाई हस्तान्तरण गर्न गइरहेका छौँ।
निज टिभीको मार्फत
निजगढ टिभीको मार्फतबाट हस्तान्तरण गर्न गइरहेका छौँ।
लिनु, राम्रोसँग खर्च गर्नु होला, उपचार गर्नु होला।
उपचार गराउने क्रममा 9 लाख सकिएको र आफ्नो
फेरि पनि
दिनुहोला, राम्रो गर्नु, बच्चाको लागि राम्रो गर्नु।
आर्थिक अवस्था कमजोर भएकोले पनि थप उपचारको लागि चाहिने रकम अभाव भएकोले सहयोग गरिदिन हुन ममताकी बुबा सोमबहादुरले आग्रह समेत गर्नुभएको छ।
हाम्रो साथीभाइ कतारबाट, काठमाडौँबाट, विभिन्न देशबाट तपाईँलाई सहयोग गरिरहेको छ। अझै सहयोग जारी नै हुनेछ होइन। उहाँहरूले पनि मेहनत गरेर सात समुद्र पारीबाट पसिना बगाएर कमाएर तपाईँहरूलाई सहयोग गरेको छ। यो पैसालाई खेर जान नदिनुहोस्, राम्रो ठाउँमा, सम्बन्धित ठाउँमा उपचार गराउनुहोस्। अझै तपाईँहरूलाई सहयोगी जारी आइरहनेछ भन्ने म प्रतिबद्धता गर्छु। हामी सबै टिम, निजगढ टिमले पनि प्रतिबद्धता गर्छ। तपाईँले ढुक्क भएर छोरीलाई उपचार चाहिँ गराउनु है। यो अन्य ठाउँमा तपाईँले यो यसको पैसा खर्च नगर्नु होला।
यो रकमको चाहिँ मुख्य चाहिँ अब तपाईँले धन्यवाद दिन पर्ने चाहिँ सानु तामाङ, त्यसपछि तपाईँले चाहिँ युवक तामाङ।
चल्दैन
सानु तामाङ जहाँ उहाँ चाहिँ कतारमा हुनुहुन्छ, निजगढकै निवासी हुनुहुन्छ हाम्रो सानु दाजु।
कतारमा।
त्यसपछि युवक तामाङ हुनुहुन्छ, कोरिया निजगढ निवासी हुनुहुन्छ। त्यसपछि काठमाडौँ निवासी हरिगोपाल श्रेष्ठ, उहाँलाई पनि मुरी मुरी धन्यवाद चाहन्छौँ हामी सम्पूर्ण निजगढ टिभीका टिम। साथसाथै तपाईँ पनि अब राम्रोसँग उपचार गर्नुहोला।
यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र कमेन्ट गरिदिनुहोला, साथै भिडियो सेयर पनि गरिदिनुहोला।